घुमाउने गागी यो विकास गरेको लाई धरानकै लागि।
गुड, धन्यवाद।
माछा छ ल्याउमा, माछा छ ल्याउमा, हिजोको सरसफाइ गर्दैछौँ रङ्गशाला छेउमा। रङ्गशाला पर यहाँ छेउ भएन त।
हो।
सुनैको चम्ची, सुनैको चम्ची, घाम फाल्दै आइयो साथी हो श्रमदान सम्झी।
उम्।
ठिक छ है, ठिक छ, धन्यवाद। अब गीत यस्तै हुन्छ, श्रमदान सम्झी हाम्रो
हजुर, अँ अँ
ल चाहिँ यस्तै हो। लु ठिक छ है बाबु, एकछिन काम गरौँ है फेरि।
अँ अँ
म त कस्तो पो छु त नि, कस्तो होइन, पैसा त भेटाएँ, अब अहिले के के हिरा मोती नै भेटाउँछु।
अँ उहाँले दिन्छु भेटाउँछ नि।
ठिक छ लु, हाम्रो अब
राम्रो यो
अँ
हामीले धरानकै लागि गरेको
गिरान राम्रो रहेछ,
अँ
सरसफाइ सबै हाम्रो मेयरज्यूलाई चाहिँ
कस्तो पैसाहरू त फालेर हिँड्नु हुँदो रहेछ।
अँ अँ हो, ल ल, तपाईँ ल।
सबैले हेला गर्नुहुन्छ।
अनि यहाँको एकछिन यहाँ जाँदैनन्। अब एकछिन सकिहाल्नुहुन्छ नि उहाँको एकछिन नै।
जनताको सामु गएर जनता सँगसँगै यसरी उहाँहरूको बिचमा घुलमिल भएर पनि यहाँनिर।
कारणले पनि यत्तिका धेरै मान्छेको उपस्थिति रहेको यहाँनिर तपाईँहरूले।
धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ आफै नै यसरी सबैसँग अभियन्ताहरूसँग सरसफाइ गरिरहनु भएको छ। आजको श्रम चाहिँ यो कार्यक्रम स्थलमा भइरहेको छ। हिजो भएको कन्सर्टको कार्यक्रममा भएको फोहोरहरू आज श्रमदाताले टिपिरहेको छ। यसरी यो ग्राउन्डभरि चौरीभरि धेरैभन्दा धेरै मानिसहरू आएका छ भने काठमाडौँबाट त्यसै गरी नेपालगञ्ज चितवनबाट पनि श्रमदाताहरू आउनुभएका छ।
बहिनी यसलाई यो बोलाएको छ, यसलाई बताएर
यसरी सरसफाइ भइरहेको छ। देवी सर धरानमा आएर पनि श्रमदान गरियो।
के गर्नु अब, यो गर्नु पर्यो नि,
देशव्यापी रूपमा देशभरि हिँडिरहनु भएको छ होइन?
जहाँ भए पनि यो आफ्नै देशको माटो हो।
हजुर
मेयर साहबले त्यस्तै गीत गाउँदै हुनुहुन्छ होइन,
हजुर, मेरो साहबको गीत त्यस्तै छ।
मेयर साहबको गीत पनि त्यस्तै छ।
हजुर,
घुमाउने गागी यो विकास गरेको जनता धरानकै लागि।
अँ अँ ओ
हामीहरूकै लागि भन्नु न।
अब यो धरानको लागि सबै धरानभरि नै हिँड्दैनौँ त, धरान जनताका लागि।
उहाँ काठमाडौँबाट आउनुभएको नि?
काठमाडौँबाट आउने उहाँ सर त।
होइन, यो धरानलाई कति कुनै दिन चाहिँ हाम फालेर जान्छौँ।
सर सबै उहाँ सिराबाट आउनुभएको सर।
धरान मात्रै नजानु, सरी काठमाडौँ नआउनु, धरानकै हरियाली पार्कमा पनि प्रत्येक शनिबार बिहान सरसफाइ हुन्छ।
म आउँदा आउँदै राति भयो,
अनि म त
आउँदा आउँदै राति भयो।
हामी त
उहाँ पनि सधैँ नै हुनुहुन्छ तर
हरियाली पार्कमा आउनुहुन्न, त्यो एरियामा प्रत्येक शनिबार बिहान हुन्छ सरसफाइ।
हजुर ए
आज 56 हप्ता भइसक्यो,
अब के भने मेयरज्यू अब कता कता हुन्छ त्यतै जान्छौँ शनिबार
त्यही त समस्या छ, सबै सरसफाइ आउनु।
ठिक छ, ठिक छ।
होइन, तपाईँहरूको त्यो म पूजामा आएको थिएँ नि म।
आउँदैछु।
मिना नाना लु सेवारो।
सेवारो नमस्कार।
अब हिजो होइन कन्सर्ट एकदमै ऐतिहासिक भएन नाना?
कन्सर्ट।
एकदमै। अनि त्यही भएर त निन्द्रा लागेको लागेको जस्तो छ अनुहार होइन।
हो
अब त्यही त एकदम हिजो चाहिँ मैले सोचिरहेको झट्टै मनमा आएको भनेको चाहिँ इतिहास जित्नेहरूकै हुन्छ होइन।
हजुर,
अब त्यो नजित्नेले गरेको काम त त्यो हुँदै हुँदैन। मेयर साहबले एउटा कुरा गर्नुहुन्छ, हामीले काम मात्रै गर्यो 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 र प्रचार प्रसार गरिएन भने त्यो चाहिँ गधा हुन्छ अरे क्या, गधाले मात्रै एकहोरो भारी बोक्छ, त्यसैले कसलाई सुनाउँदैन पनि अरे होइन।
भारी मात्रै बोक्छ हो।
तर हामीले गरेका हाम्रा राम्रा कामहरूलाई चाहिँ संसारभरि सबैका लागि साझा बनाउन पाइयोस् भन्ने छ। हिजो चाहिँ 15-20 हजार भन्दा बढी प्रत्यक्ष दर्शक श्रोताहरूलाई भन्न पाइयो, सुनाउन पाइयो होइन। हाम्रो है तपाईँ हाम्रो भन्न पाइयो।
हो
अनि सञ्चार माध्यमबाट त झन् यति धेरै गइरहेछ होइन। अनि शुभकामनाहरू आइरहेछन् बक्समा, एकदमै खुसी लागेको छ।
दर्शकबिन, धरानमा भएको कन्सर्ट सृम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ सहयोगको लागि सङ्कलन कलेक्सन रकम सङ्कलनको लागि भएको कन्सर्टको बेला भएका फोहोरहरू यसरी आज श्रमदान मार्फत सङ्कलन भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी धेरैभन्दा धेरै श्रमदाताहरू आएर सबै हिजो भएको फोहोर टिपटाप गर्ने क्रममा चाहिँ टिपिरहनु भएको छ, देख्न सक्नुहुन्छ। थुप्रैभन्दा धेरैभन्दा धेरै मानिसहरू देख्न सक्नुहुन्छ।
राम्रो भयो।
मान्छेले पैसा कमाउनु भएछ होइन, अनि धेर भएर होला फालेर हिँड्नु भएको होला।
मैले पाएँ, मैले पाइहालेँ, मैले पाइहालेँ, ल्याउनु यहाँ, मैले पाइहालेँ।
अहिले मैले भेटाएँ, मैले पाइहालेँ, धेर
होइन त, यो मोर हो, मोर, यो मोर।
होइन, यो फोहोरलाई हामी त्यसरी वर्गीकरण गर्ने, पैसा छ भने पैसा, सिसा छ भने सिसा, लोहा छ भने लोहा।
हो यसरी। यो अहिले फेरि अहिले भेटिन्छ, अहिले भेटिन्छ ल।
भएर फालेर हिँड्नु भएको होला।
ए यस्तो थियो, यस्तो थियो अरे, हो यसरी थियो अरे, यस्तै थियो अरे।
मैले त सुहारेर यो डसीमा हालेको पैसा पो रहेछ।
मैले भेट्छु हो। लु।
खोइ दिदीको गीतै सुनिएन त आज त।
गीत अघि गाएँ, अब एकछिन गाउनु के गाउनु त?
एक टोके गाउनु त लु।
लु गाउनु न, म सुनिरहेको छु कि युट्युब हुँदै, त्यही भएर म आएको सुन्नलाई।
लु। लु सुन्नु गाउनु त।
हजुर कहाँदेखि आउनुभएको?
म धरान 17बाट,
आफै धरानको हुनुहुँदो रहेछ।
तर म बिमारी छु नि
तपाईँ सत्रको होइन र?
मेरो त सोह्र।
त।
ए 16 यहीँको दिदीको त।
हजुर
ल लु गाएर सुनाइदिनुहोस् न, म धन्यवाद दिन्छु नि।
अलिक यतापट्टि यो मासु लु त दिदी, त्यो त गाउनु त एकचोटि होइन, गाउनु न।
हो नि, यति ठाउँमा त के गीत गाउनु?
जस्तै भए पनि
घुमाउने गागी घुमाउने गागी, यो विकास गरेको लाई धरानकै लागि।
गु धन्यवाद।
माछा छ ल्याउमा, माछा छ ल्याउमा, हिजोको सरसफाइ गर्दैछौँ रङ्गशाला छेउमा। रङ्गशाला पर यहाँ छेउ भएन त।
हो।
हजुर
सुनैको चम्ची, सुनैको चम्ची, हाम फाल्दै आइयो साथी हो श्रमदान सम्झी।
गु धन्यवाद।
ठिक छ है, ठिक छ, धन्यवाद। अब गीत यस्तै हुन्छ, श्रमदान
हो कराए
हजुर।
सम्झी हाम फाल्दै आइयो।
गीतै हो, उफ्रे नाचै हो।
ल त यस्तै हो। लु ठिक छ है बाबु, एकछिन काम गर्नु है फेरि।
म त कस्तो पो छु त नि, कस्तो होइन, पैसा त भेटाएँ, अब अहिले के के हिरा मोती नै भेटाउँछु।
उहाँले दिदीले भेटाउँछ नि।
ठिक छ लु। हाम्रो अब हामीले धरानकै लागि गरेको सरसफाइ सबै हाम्रो मेयरज्यूलाई चाहिँ सबैले हेला गर्नुहुन्छ।
राम्रो यो गिरान राम्रो रहेछ, कस्तो पैसाहरू त फालेर हिँड्नु हुँदो रहेछ।
हो ल ल तपाईँ ल। अनि यहाँको एकछिन यहाँ जाँदैनन्, अब एकछिन सकिहाल्नुहुन्छ नि उहाँको एकछिन नै। यसरी जनताको सामु गएर जनताको सँगसँगै यसरी उहाँहरूको बिचमा घुलमिल भएर पनि यहाँनिर
कारणले गर्दा यत्तिका धेरै मान्छेको उपस्थिति रहेको यहाँनिर तपाईँहरूले।
दाइ जाऊँ न, जाऊँ, छिटो छिटो उठाउँ। बहिनी छिटो छिटो गरिहालौँ।
अभियानमा लागेपछि होइन उहाँ
यता यता म्याडम, एक दुई तिन चार, यसलाई सर एक।
यहाँ चाहिँ हिजो मोमो बेचेको थिएछ,
हिजो धरानमा सम्पन्न के भन्छ मन्दिर निर्माणको लागि एपिसोडमा यो टपरीको प्रयोग गरेर एकदम राम्रो गरेको छ वातावरणको लागि।
यो सुइना पारेमा मोमोको।
तर यसरी बाहिर फालेको राम्रो भएन।
यसलाई एउटा डस्टबिनमा यदि राखेर यो पसलवालाले यदि राखेको हुन्थ्यो भने यो काम त एकदम राम्रो, टपरीको यो उपयोग गर्यो। तर चम्मचमा पनि के भन्छ अब वातावरण मैत्री चम्मच युज गरेको राम्रो हुन्थ्यो। र यो मोमो पसलवालालाई म धन्यवाद दिन्छु कम्तीमा।
खाने मान्छेले चाहिँ खास राम्रो गरेछ, खानु पर्ने नखाइकन फालेछ।
खाने मान्छेले राम्रो गरेको छैन हो, तर यो टपरीको प्रयोगले एकदम दिल खुस भयो। सबैजना यसरी नै गर्ने र हेर्नु सबैजना कति मजाले सफा गर्दै हुनुहुन्छ यो ग्राउन्डलाई। भयो
हाम्रो सफाइ अभियन्ता सर नमस्ते, तपाईँ यतै हुनुहुन्छ?
नमस्ते नमस्ते। यस्तै तपाईँहरूलाई सघाउनको लागि लागिराखेका छौँ।
हजुर। सप्तरी कहाँबाट सर? हजुर सिराबाट आउनुभएको ए हजुर, ए अँ दाइ काठमाडौँबाट उहाँ।
सिरा, म सिरा र दाई मेरो काठमाडौँबाट।
ओहो, हिजोको कन्सर्ट पनि हेर्नुभयो भनेपछि?
आज उहाँ
हेरेन
ए कन्सर्ट चाहिँ हेर्नु भ्याउनु भएन।
सरसफाइ मात्रै उहाँहरूले आजै धेरै ठाउँ गर्नुभयो।
म त सरसफाइमा मात्रै वातावरण सम्बन्धी मात्रै काममा रुचि राख्छु।
हजुर।
अब युवा छौँ, कन्सर्न पनि हेर्नु पर्थ्यो, तर अब राति हेरेपछि थाकेको हुन्थ्यो।
हजुर।
आज बिहान हरियाली पार्कमा गएर फेरि कसरी सफा गर्थेँ, आज बिहान हरियाली पार्कमा गएर सफा गरेँ।
ए अँ
एकछिन पहिला माथिको जुन श्रम पार्क छ त्यसको बाटोघाटो फोहोर भइसकेको थियो, त्यसलाई सफा गर्दै अहिले यता गर्दैछौँ।
हजुर। ए
अब एकछिनमा हामी गएर त्यहाँ श्रम गर्ने हो।
हजुर।
खोलामा ढुङ्गा बोकेर यहाँ हाम्रो कति नम्बर वाडामा, 11 नम्बर
11 नम्बर
11मा।
वाडामा साथीहरू आज
हजुर, पानडाँडामा।
के भन्छ
होइन त्यहाँ अब सकिसक्यो होला नि त।
सकेको छैन, 4:30 बजे सक्ने हो।
ए ए
यता अब गरेर हामी त्यता जाने छिटो
अनि सर अब तपाईँ धरानमा अलिक बढी केन्द्रित भएको म देखिरहेको छु होइन, योभन्दा अघिल्लो शनिबार पनि भेटार्समा पनि जानुभएको थियो होइन, किन धरानले यसरी तपाईँ केन्द्रित भएर सफाइ अभियान गरिराख्नु भएको छ?
होइन। अहिले होइन, धरान पूर्व क्षेत्रको एउटा प्रतिष्ठा पाएको नगर हो।
हजुर हजुर।
सफा र सुन्दर नगरको ख्याति धरानले पाएको हो र यता हाम्रो नजदिक नजदिकमा हेटौडाले पाएको हो।
अँ
र यो दुईटै ठाउँमा यदि वास्तवमा यो अभियान निरन्तर रूपमा चल्यो भने एक त गरिमा पनि कायम रह्यो, सफा र सुन्दर सहर अरूले छिन्न सकेन यो हाम्रो सर्टिफिकेट, र दोस्रो यहाँबाट एउटा राम्रो मेसेज जान सक्छ देशभरिको लागि। किनकि अहिलेको समयमा चर्चाको क्षेत्र छ हाम्रो धरान पनि, र यहाँको नागरिकहरू पनि सजग भएको छ यो के भन्छ यो अभियानमा, सरसफाइ अभियानमा, वातावरणको अभियानमा एउटा नमुना छ।
हजुर। अँ हजुर।
श्रम पार्कको हरियाली हेरेपछि दिल खुस हुन्छ।
अँ
सुरुवातीमा हामी पनि आएर दुई चारवटा बिरुवा रोपेको थिएँ, आज गएर हेरेँ हामीले रोपेको बिरुवा कस्तो भएको छ भने त्यो हेरेँ, खुसी पनि लाग्यो, घुमे पनि।
हजुर।
तपाईँहरूले जुन बाटो बनाउनु भएको छ ढुङ्गा सुङ्गा बोकेर, तर त्यो मार्गमा के भन्छ फोहोर भइसकेको थियो।
हो, पदमार्ग। ए
त्यही भित्रमा हामीले के भन्छ झारू उपलब्ध बनाएँ, झारतार काटेर, र टक्क आज लगभग हाफ किलोमिटर हामी दुईजना दाजुभाइ मिलेर र एकजना अरू मिलेर गरे सफा, र भोलि फेरि जाँदैछौँ त्यहाँ हामी बिहान मर्निङ वाक हाम्रो त्यही हुन्छ।
अँ ए
र धरान मेरो पहिलेको पूर्वाञ्चल, म त पूर्वाञ्चलवासी हो नि त, सिराको वासी, बल्ल यो प्रदेश अलग अलग भएर त टाढा भएका छौँ र सम्पूर्ण नेपाल नै हाम्रो हो, हामी सबै छौँ।
हो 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 हो
र धरान यदि राम्रो भयो भने धरानको घोपा क्याम्पले, घोपा क्याम्पमा तराई मधेसका लगभग 20-22 जिल्लाको मान्छेहरू ट्रिटमेन्ट गराउन आउँछ।
अँ हो, उपचार गर्न आउनु।
यो सहर आउँदा यदि उसले सफा चिटिक्क र श्रमदानबाट कसरी सफा हुन्छ भनेर सिकेर गयो भने यसको असर 20-22 जिल्लामा हुन्छ। त्यही उद्देश्यले हामी यहाँ आएका छौँ र आइराखेका छौँ। र म पनि आफू पनि अलिअलि बिरामी भएको कारणले पनि यहाँ आइराख्नु पर्ने परिस्थिति छ, त्यही कारणले।
ए ए ए
र तपाईँहरूको माया स्नेहले पनि घचघचाएर बोलाइराखेको छ।
अँ
2017 इस्वीदेखि, कोरोनाभन्दा 2 वर्ष पहिलादेखि हामी यहाँ के भन्छ हाइकिङको कारणले र पछि 217औँ हप्ताको सरसफाइ अभियान पनि हामी प्रत्येक सोमबार धरानमा गर्दैछौँ।
हजुर। अँ हजुर।
त्यो अभियानले पनि तपाईँहरूसँग माया जुराइदिएर हामीलाई आउने वातावरण 2017देखि अहिलेसम्म लागेको छ र यो जीवनभरि चलिन्छ भनेर मलाई मेरो ठम्याइ छ।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद। श्रम पार्क।
इटेरी अहिले हाम्रा नाताहरू पनि यहाँनिर आयौँ भन्दै हुनुहुन्थ्यो मलाई, यहाँ त भेट भएन। ए यहाँ भेट भइसक्ने ठाउँ थियो र अन्त
हिजोको कन्सर्टमा कि आज सरसफाइमा?
होइन, सरसफाइ पनि हिजो
ए
धेरै मैले आशीर्वाद दिनुहुन्छ होला।
हिजो सृम्निमा पारुहाङको निर्माण, सृम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सयगाथा स्वरूप भएको कन्सर्ट कार्यक्रममा भएको फोहोर आज श्रमदान मार्फत श्रमदाताले यसै कलेक्सन गरिरहेको छ। यो सबै सरसफाइ गरिरहेको छ। यो चाहिँ फोहोरहरू सरसफाइ गरिरहेको छ।
यति धेरै मानिसहरू यो ग्राउन्डमा आएर सरसफाइ गरिरहेको छ।